अन्त त असिनाले सबै खेतीबाली सब ध्वस्त पारेर बिजोग पारे रहेछ कि। चटपटे, यो रहेको छ चिकन चाउमिन, अनि यहाँनिर छ वाटरमेलन। अब त गर्मी सिजन लाग्यो नि त, वाटरमेलन। अनि यहाँ रहेको छ दही। अब केटी मान्छेको खाजै चटपटे हो नि त, त्यही भएर चटपटेबाट सुरु। कति धेरै औँला पिरो खानुहुन्छ, कति धेरै पिरो चाउचाउ खानुहुन्छ, प्रेग्नेन्ट हो र हजुर भनेर सोध्नुहुन्छ कि। चटपटे, चिकन, चाउमिन सबै एकै ठाउँमा। अब त भोलि सकेर आउनुहुन्छ, अनि 2 दिन फायरिङ छ अरे। फायरिङ सकेर 5 गते कि 6 गते त घरै आउनुहुन्छ मेरो सानो। अघि खाएको खानेकुरा अब पच्दै जान्छ बिस्तारै। हेलो नमस्ते साथीहरू, जहिले फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर एकदमै ठिकै नै छु। अनि हजुरहरूकोतिर चाहिँ पानी, असिना पानीले के कति विनाश गरे। हाम्रो यतातिर चाहिँ पानी त पऱ्यो कि, तर असिना चाहिँ परेन। अन्त त असिनाले सबै खेतीबाली सब ध्वस्त पारेर बिजोग पारे रहेछ कि। हाम्रो यता चाहिँ पानी मात्रै परेको थियो नि त, असिना हावाहुरी चाहिँ त्यति साह्रो आएन कि, असिना त झन् पर्दै परेन। अनि त्यो हामी सासु बुहारीको काम धमाधम सुरु हुन्छ भनेर सोचेको थिएँ, के गर्नु हिजो चाहिँ म उता मम्मीहरूबाटै गएँ क्या, मम्मीहरूबाटै बिहानदेखि दिउँसोसम्म त्यहीँ भयो, भिडियो बनाइनँ। अनि आज पनि यसो मोलसोल बोकेर भिडियो बनाउनु पऱ्यो भनेर भनेको। अघि म चाहिँ खानासाना खाएर अनि सुबिका नानीले चाहिँ भाउजू ट्रायलको लागि, अब नानीले चाहिँ अब हामीले स्कुटर सिकेको थियौँ नि त, ट्रायलको लागि एकचोटि सिक्न जाऊँ न स्कुटर उतै भनेर भन्नुभएको थियो क्या। अनि हामी चाहिँ खानासाना खाएर त्यता गयौँ, त्यता गएर आएर मोलसोल बोक्ने यताउति गर्ने भनेर सोचेको थियौँ। पानी परेर न यता न उता केही भएन आजको काम। अनि आज चाहिँ हजुरहरूले मलाई भन्नुभएको थियो नि त, कति करेन्ट चाउचाउको मात्रै मुकबाङ गर्नुभएको, गर्ने भए अरू अरू खानेकुरा पनि गर्नु न भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले यहाँनिर आज चाहिँ अर्कै आइटमको मुकबाङ, मुकबाङ त के भन्नु, यहाँनिर अर्कै आइटम लिएर आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, यो रहेको छ चटपटे, यो रहेको छ चिकन चाउमिन, अनि यहाँनिर छ वाटरमेलन। अब त गर्मी सिजन लाग्यो नि त, वाटरमेलन। अनि यहाँ रहेको छ दही। अब मैले खानुपर्ने हुन्छ, खाना खाएर गएको थिएँ क्या, खाएर पनि अझ खैरेनीमा आएर पनि चटपटे र पानीपुरी खाएको। के गर्नु, अघाउँदैन चटपटे र पानीपुरी जति भए पनि। अनि त्यो अब हामीले खानुपर्ने हुन्छ यो सब कुरा। मैले चाहिँ आज के सोचेको थिएँ, मोलसोल बोक्ने यताउति गरेर भिडियो बनाउँछु भनेर सोचेको थिएँ, त्यस्तो सोचे जस्तो भएन। अनि आज चाहिँ यो खासमा चाहिँ मैले मोमो मुकबाङ गर्नु लागेको थिएँ कि, तर मोमो नरहेछ, आज मम्मीले नबनाउनु भएको रहेछ कि। त्यही भएर चिकन चाउमिन र चटपटे अनि वाटरमेलन मैले जे जे छ त्यसैको मुकबाङ लिएर आएको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि त्यो अब म यहाँनिर सेटल गर्नुपर्ने हुन्छ, अनि हामी खाँदै गफ गर्नुपर्ने हुन्छ, अनि हजुरहरूले भनेको कमेन्टको पनि रिप्लाई दिनुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला। सो साथीहरू, म चाहिँ यहाँनिर रेडी भएर बसिसकेँ खानको लागि। एक्लै छु नि त, अनि क्यामेरा मिलाउँदा यताउति गर्दा केही गर्दा केही मिल्दैन, न यता गर्दा यता मिल्छ न यता गर्दा यता मिल्छ। अब दुईजना भएको भए पो एकजनाले क्यामेरा हेरिदिने, एकजना बसेर एकजनाले क्यामेरा हेरेर यतापट्टि मिलेन त्यतापट्टि मिलेर भन्नुहुन्थ्यो। एक्लै छ, आफै मिला आफै गर, के गर्नु, दुःख छ हौ मलाई। अनि त्यही साथीहरू, अब मैले खानुपर्ने हुन्छ। मैले चाहिँ यो चटपटे चाहिँ आफै बनाएर ल्याएको थिएँ कि पसलबाट, मम्मीबाट गएर, अनि आफै चटपटे चाहिँ आफै बनाएर ल्याएको थिएँ। मम्मीले चाहिँ यहाँनिर चाउमिन बनाइदिनु भयो, काँटा चम्चै पाएन क्या मैले घरमा। अनि यहाँनिर खाँदैछु मैले चाहिँ सादा चम्चाले। अनि वाटरमेलन, यो खरबुजा पनि झार्नु भएको रहेछ पसलमा, यो खरबुजा यो सब मम्मीबाटै गएर लिएर आएको मैले भर्खरै। अनि यो दही, अनि त्यही हो, खानुपर्ने हुन्छ अब मैले। मम्मी, सासु मम्मी नि उतै पसलमै हुनुहुन्छ क्या, मम्मी चाहिँ हुनुहुन्न घरमा। अनि त्यही हो, फर्स्ट बाइट खाएँ ल।
पहिला चाहिँ चटपटेबाट सुरु गर्नु पऱ्यो नि त। हामी छोरी मान्छेको, केटी मान्छेको खाजाइ चटपटे हो नि त, त्यही भएर चटपटेबाट सुरु। मैले चाहिँ प्रायः चटपटे, पिरो चाउचाउ, अम्लो पिरो खाएको हालिराखेको हुन्छ नि त भिडियोमा। त्यही भएर पनि मलाई कतिजना साथीहरूले के पर्सनल्ली म्यासेजमा अनि त्यो भेट्दाखेरि कि नि, हजुर प्रेग्नेन्ट हो र, कति धेरै अम्लो पिरो खानुहुन्छ, कति धेरै पिरो चाउचाउ खानुहुन्छ, प्रेग्नेन्ट हो र हजुर भनेर सोध्नुहुन्छ कि। म चाहिँ प्रेग्नेन्ट छैन, प्रेग्नेन्ट अहिले हुनु पनि छैन कि, त्यस्तो चाहिँ होइन। खान मन लागेको भएर चाहिँ मैले त्यसरी खाएको कि, तर खान मन लाग्यो भने त खाइन्छ कि, तर त्यस्तै त्यही बेलामा मात्रै खाइन्छ भन्ने पनि छैन नि त। मलाई दिदीको भिडियोमा होस्, मेरो भिडियोमा होस्, मलाई पर्सनली भेट्दा होस्, म्यासेजमा होस्, तपाईँ प्रेग्नेन्ट छ र हो, प्रेग्नेन्ट हो भनेर सोध्नुहुन्छ कि म प्रेग्नेन्ट चाहिँ छैन। चटपटे र चाउमिन एकै ठाउँमा भयो। भाँडा अलिक ठुलो भएन क्या, सानो छ नि। मलाई चाहिँ चाउमिनमा सस हालेको अनि अचार हालेको त्यति साह्रो मन पर्दैन। सस त झन् फिटिकै मनै पर्दैन। अचार हाल्यो भने कहिले कसो हो, नत्र अचार सस त्यस्तो राख्न मन लाग्दैन, सुक्खा यति खान मन लाग्छ क्या, मनपर्छ। धेरै नमोटाउनुहोस् है, हजुर पनि फेरि सासु मम्मी जस्तै होला भनेर पनि भन्नुभएको थियो एउटा सिस्टरले चाहिँ। मोटाउँछु भनेर मोटाएन, के गर्नु, पानी खाँदा पनि लाग्ने ज्यान छ भनेर भन्न नमिल्ने, यस्तै यस्तै खाएर मोटाएको। आज बिहान जोखेको थिएँ, ठ्याक्कै 55 केजी। म त दुब्लाउँछु भनौँ, दुब्लाउँछु भनौँ, यस्तै यस्तै देख्छ, यस्तै खान मन लाग्छ, माम खान मन लाग्दैन, जङ्क फुड खाने, त्यही भएर मोटा हो क्या। अब यहाँभन्दा धेरै मोटाउँदिनँ म। खरबुजा खान सिङ्खा ल्याएको थिएँ, कहाँ राखेर राखेँ।
अहिले चाहिँ दिउँसोको 3:30 भइसक्यो क्या। हामी चाहिँ बिहान खाना त्यस्तै 8, 8:30, 9 बजीतिर खानासाना खाएर सुबिका नानी र म चाहिँ उता डुम्रेमा ट्रायलको लागि गएको थियौँ कि। ट्रायल त भोलि हो कि, आज चाहिँ प्र्याक्टिस गर्न भनेर गएको थिएँ। 500 रुपियाँ तिरेर जम्मा 2, 3 कि 4 राउन्ड हानेर आएको। सक्छ कि भन्ने कन्फिडेन्स चाहिँ छ। अब पर्सि मैले चाहिँ फर्म पनि भरेको छैन, बायोमेट्रिक पनि छैन, लिखित नै छैन, ट्रायल नै छैन कि। आज नानीसँग साथी गएको थिएँ, अनि साथी जाँदा जाँदा 500 रुपियाँ तिरेर 4 राउन्ड हानेर त्यहीँनिर ट्रायल दिने ठाउँमै स्कुटर त्यो ट्रायल दिएर आएको थिएँ। दिएर भने प्र्याक्टिस गरेर आएको थिएँ। सक्न त सक्ने रहेछ कि। अब आफ्नो पालोमा ट्रायल दिने दिनमा चाहिँ के हुन्छ कसो हुन्छ थाहै छैन। अनि सुबिकाको नानीको चाहिँ भोलि हो कि ट्रायल, अनि त्यही भएर आज एकछिन प्र्याक्टिस गर्न गएको थिएँ। अनि नानीको चाहिँ भोलि हो ट्रायल, अब कटिन्छ कि कटिन्न अब त्यो त आफै जान। हुन त सिक्दा सिक्दै पानी परिहाल्यो क्या, पानी परेर एकछिन त्यहीँ बस्यौँ। एक एक घन्टा सिक्ने भनेर सोच बनाएर गएको थिएँ, पानी पऱ्यो फेरि आधा घन्टा मात्रै सिकेर अनि त्यहाँबाट फर्केर खैरेनी आएर पानीपुरी चटपटे केक खाएर पनि यहाँनिर घरमा आएर यस्तो धेरै खानेकुरा खाँदैछु। त्यस्तै यसरी नै खाएर यसरी नै खाने कि यहाँनिर जाने भएर चाहिँ मोटा। प्रेग्नेन्टको टाइममा पनि मोटाउँछ अरे नि त मान्छेहरू। अब मलाई तपाईँ कति साह्रो मोटाउनु भएको, हजुरले बच्चा पाउनु हो भनेर सोध्दै राख्नुहुन्थ्यो क्या। मेरो पेटमा यस्तै यस्तै खानेकुरा भए भएर मोटो भयो म, बच्चा पाउनु नै छैन। झऱ्यो। चटपटे चिकन चाउमिन सबै एकै ठाउँमा। यसरी आफूले यसरी मिठो मिठो खाँदा अनि सबैजना सँगै बसेर खाँदाखेरि कति धेरै बुढाको याद आउँछ क्या। बुढाहरू अब सानोहरू आउटडोर जानुभएको चाहिँ एक हप्ता पुग्छ भोलि, भोलि फर्किनुहुन्छ जङ्गलबाट। अस्तिदेखि बेसरी पानी परेको थियो नि त चितवनमा त झन् हावाहुरी असिना बेसरी पानी परेको थियो। आउटडोरको बेलामा सबै टेन्टहरू टाँगेर अनि आफैले घर बनाएर बस्नुपर्छ नि त। म त अनि अस्ति पानी पर्दा त एमा यति धेरै सम्झेँ होइन कि यति धेरै याद मात्रै आएको, के गर्नुभयो होला यस्तो पानीमा। अब सुत्ने बस्ने ठाउँ पनि त्यस्तो ऊ हुँदैन नि त आउटडोर जाने बेलामा त। यति धेरै पिर लाग्यो होइन एमा। अझ हिजो आज बेसरी पानी परे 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 छ नि त। लास्ट याद आएर कति धेरै गाह्रो भयो होला, के गर्नुभयो होला, के खानुभयो होला भन्नु एमा किन होला है। लास्टै ऊ चिन्ता लाग्ने के। अब त भोलि सकेर आउनुहुन्छ, अनि 2 दिन फायरिङ छ अरे, फायरिङ सकेर 5 गते कि 6 गते त घरै आउनुहुन्छ मेरो सानो। सँगै बसेर यसरी खानुपर्छ, भिडियो बनाउनुपर्छ। म हजुरहरूलाई लिएर आउनेछु बुढा आउनु भएको बेला। मैले भिडियो लिएर आउँछु भनेर त भन्छ क्या, उहाँ आउनु भएपछि अटोमेटिक अल्छी लाग्छ हौ मलाई त। के भयो त, प्रायः सबैजना त्यस्तै हुन्छ होला क्या, आफ्नो बुढालाई छेउमा देखेपछि त्यसै इनर्जी लस हुने, काम गर्न मन नलाग्ने, अल्छी मात्रै लाग्ने हुन्छ होला। मलाई मात्रै होइन होला कि, सबैजना दिदीबहिनीहरूलाई त्यस्तै हुन्छ होला। काम गर्न मन लाग्दैन, भिडियो बनाउनु जाँगरै सक्दैन। कस्तो मिठो भयो। अझ यस्तो वाटरमेलन त घाम लागेको बेलामा घाममा बसेर खानुपर्छ, यस्तो मिठो हुन्छ कि, यस्तो रसिलो, अझ कस्तो जुसी छ क्या। एकै ठाउँमा मिक्स भइसक्यो सबै। यहाँनिर देख्न सक्नुहुन्छ आमा, मेरो खानेकुरा त चटपटे, चाउमिन, मासु सब एकै ठाउँमा मिक्स भयो कि। खाँदा खाँदा एकै ठाउँमा राखेको एकै ठाउँमा मिक्स भएको नि कस्तो मिठो भएको क्या, स्वादै छुट्टै आएको क्या। चाउमिनको, चटपटको, मासुको सबै स्वादै छुट्टै। सो यति बाँकी छ यहाँ, यो चाउमिन र चटपटे चाहिँ यति, वाटरमेलन चाहिँ यति बाँकी छ, अनि दही चाहिँ यति हो। यति खाइसकेर म चाहिँ के के गर्छु कसो गर्छु भनेर हजुरहरूलाई त देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो साथीहरू, म चाहिँ यहाँनिर खाइसकेर यता तल बारीमा आइसकेँ। बारीमा किन आएको भन्दाखेरि चाहिँ घाँस झारिराख्नु भएको थियो क्या बिहान हजुरबाउले। अनि साथीहरू, म चाहिँ घाँस लिएर आइसकेँ कि यो घाँस चाहिँ बिहान हजुरबाउले झारिराख्नु भएको थियो कि, अनि मम्मीले बिहान लिएर जानुभएको थियो आधी आधी चाहिँ नसकेर त्यही बारीमै राख्नु भएको रहेछ। अनि मैले लिएर जाँदैछु। अनि त्यो दिन पनि कालो निलो हुँदै आइसक्यो, अब पानी पर्न सुरु हुन्छ फेरि। है अब घर गएर रक्सी पार्दै, खाना बनाउँदै, भिडियो एडिट गर्दै गर्नुपर्छ। त्यही हो, अब घर गएर चाहिँ के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई त देखाउने नै छु, सो हेर्दै गर्नुहोला। अघि खाएको खानेकुरा अब पच्दै जान्छ बिस्तारै।
सो साथीहरू, म चाहिँ घाँस लिएर घर पनि आइसकेँ। अब खाना बनाउने बेला पनि हुन्छ नि त, त्यही भएर मैले चाहिँ यहाँनिर तरकारी केलाउन लाग्दैछु। आजको हाम्रो तरकारीमा चाहिँ के पाक्छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, के भन्छ यसलाई, भेन्डी, भेन्टा, बोडी अनि आलु रेडी गरेर राख्नु पऱ्यो नि त। चाहिँ यो बोडी, भेन्डी, भेन्टा भन्छ कि भेन्डी भन्छ है यसलाई, कसो भन्नु नि, म पकाउनु पर्ने हुन्छ। अचम्मै मोटाइछ नि मोटाउन नि। गाडाङ गुडुङ गर्छ, पानी पर्छ, लाइन जान्छ। लाइन गएपछि जिन्दगी नै अन्धकार हुन्छ। त्यही भएर छिटो छिटो काम गरेर भिडियो एडिट गरेर पोस्ट गर्नुपर्छ, नत्र यस्तो पाराले हुँदैन। साथीहरू, मैले चाहिँ तरकारी यहाँनिर केलाएर धोएर टक्क पारेर राखिसकेँ कि अब यसलाई पकाउनु पर्ने हुन्छ। अनि पकाउँदा यताउति गर्दा त ढिलै हुन्छ नि त, त्यही भएर यो पकाएको यताउति गरेको चाहिँ म हजुरहरूलाई देखाउँदिनँ। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बिदा हुन चाहेँ। हस्त नमस्ते, बाई बाई।